भने के भन्दा जहाँ हुल त्यहाँ हुललाई मन पराउने गरेर गर्ने, अनि युवा हो भन्ने जान्नेलाई छान्ने भनेको जान्ने चाहिँ के पनि होइन, जानेको चाहिँ के पनि छैन के, स्पष्ट विचारै छैन, कुनै यस्तो स्पष्ट विचार राख्न सक्दैन, त्यस्ता के नेता भन्ने, स्पष्ट विचार राख्न सक्नुपर्छ। उहाँमा त्यो चाहिँ समस्या छ है।
तर सुरुवात
को हुइम जता आयो लहर जता आयो त्यही समातेर जाने त्यो किसिमका अवसरवादी छवि चाहिँ उहाँहरूको देखियो है, स्पष्ट भन्नु पर्दाखेरि।
भनेको पुराना भन्दा फरक देखिएन रासोपा
देखिएन देखिएन देखिएन, मैले त देखेको छैन, अब तपाईँलाई थाहा छ भने भन्नुहोस्, मैले पाएको मेरो पर्सनल एनालाइसिस यही हो है। अब व्यक्तिगत रूपमा धारै छैन, त्यो पिँध नभएको लोटा भन्छ नि होइन, रासोपा भनेको आजको दिनमा पनि पिँध नभएको लोटै हो।
भनेको जस्तो उहाँहरूले त सुरुमा त सर
उहाँहरू न उहाँहरूले खोला मापदण्डमा स्पष्ट विचार राख्न सक्नुभयो होइन।
रासोपाले सुरुमा त
अब त्यो विराज भक्त श्रेष्ठ आउँछ हो नि त यो त गलतै हो नि भन्छ, उता भन्दैन, जो बोला हो नि त यो त गलतै अन्याय भएको छ भन्दैन। अब रासोपालाई रवि लामिछानेको बढी पिर छ होइन, किन भन्दा अब रासोपा भनेकै रवि लामिछानेज्यू हो, हेर्नुहोस् पक्कै हो त्यो छ होइन, तैपनि त्यति छैन जति त्यो हो होइन।
दोस्रो भन्दा पनि रवि लामिछानेको, अनि त्यो त अरू पार्टीमा पनि छ नि त, काङ्ग्रेस भनेको शेरबहादुर देउवा भइहाल्यो।
त्यो भएको भएर अब उहाँहरूले सङ्कलन गर्नुभयो होला। अब ती माननीयज्यूहरूलाई अहिले देशको जल्दो बल्दो यो चाहिँ नि तपाईँको खोला मापदण्डको समस्याको मतलबै छैन, अरू देशका होइन अरू इस्युको मतलबै छैन।
भनेको रासोपा
र अब गृहमन्त्री दोषी हो भने त गृहमन्त्रीको राजीनामा माग्नुपर्छ, त्यो ठिक हो। तर के भन्दा गृह मन्त्रालय मातहतको कर्मचारीले बदमासी गरेको भरैमा गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने चाहिँ छैन। गृहमन्त्री त्यसमा संलग्न छ होइन, तथ्य प्रमाण आयो भने राजीनामा दिनुपर्छ, राजीनामा माग्नुपर्छ। तर के त भन्दाखेरि तपाईँको फेरि अब मातहतकाले गर्यो भने, जस्तो मेरो अन्डरमा भएको कुनै मान्छेले बदमासी गर्यो, मेरो मतलब मैले राजीनामा दिनुपर्छ त भन्ने त भएन नि त होइन, मैले कारबाही गरेन भने राजीनामा दिनु पर्यो। अब गृहमन्त्री मातहतको कर्मचारीले, गृह मन्त्रालय मातहतको कर्मचारीले चाहिँ बदमासी गरेको छ होइन, र उसलाई गृह मन्त्रालयले कारबाही गरेन भने चाहिँ गृहमन्त्रीको राजीनामा माग्नु पर्यो, होइन भने गृहमन्त्रीको राजीनामा माग्नु जरुरत भएन। तर अब गृहमन्त्री संलग्न छ भने होइन छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ, राजीनामा माग्नुपर्छ, यही हो होइन। एउटा त रासोपाको खासै भन्ने हो भने नीति सिद्धान्त के हो भन्ने नै मलाई थाहा छैन, हेर्नुहोस् भएको स्पष्ट धारणा आउँदैन हो। त्यो माननीय तोसीमा कार्की भन्नेले त अस्ति के भन्थ्यो भने राजाको बारेमा पनि जनताले जे भन्छ त्यही रे होइन, अब भनेको के त होइन, जनता कतिलाई मान्ने होइन भनेपछि उहाँ जहाँ हुल छ, जहाँ जनताले जे धेरै चिज मन पराएको छ त्यसैलाई हो हो गरेर होइन सांसद पदमा चाहिँ टिकिराख्ने उहाँहरूको दाउ जस्तो लाग्छ मलाई होइन।
स्पष्ट दृष्टिकोण रासोपासँग छैन उसो भए, स्पष्ट दृष्टिकोण रासोपासँग छैन
मेरो विचार है, यो मेरो पर्सनल स्पष्ट दृष्टिकोण छैन नि उहाँहरूको, न संहिता बारे छ होइन, संहिता ठिक कि बेठिक भन्नु पर्यो नि। जस्तै माओवादीले त भन्छ नि संहिता ठिक भन्छ नि त होइन, प्रचण्डले त भन्नुहुन्छ नि, त्यस्तै संहिता ठिक कि बेठिक होइन, यो पनि नभन्ने। अस्ति राजाको बारेमा जनताले जे भन्छ त्यही रे होइन, जनतालाई उनीहरूले लिड पनि गर्ने होला नि त, बाटो पनि त देखाउने होला नि, जनताकै पछि लाग्ने भए त्यसलाई किन माननीय मान्ने, किन नेता मान्ने त होइन र होइन। जनतालाई पनि यो सही यो गलत त भन्नु पर्ला नि त। उनीहरूले के छ त राजतन्त्र सही भए राजतन्त्र सही भन्नु पर्यो, राजा ल्याउनु भन्नु पर्यो, कमल थापाले भने जस्तो ज्ञानेन्द्र शाही माननीय भए पनि भनिरहेको छ नि त होइन, कि स्पष्ट त्यस्तो भन्न सक्नु पर्यो के होइन भने प्रचण्डहरूले जस्तो होइन गलत हो भन्नु पर्छ सक्नु पर्यो। उहाँहरू चाहिँ के त भन्दा जता पानी उतै माछा, जता पानी उतै माछा।
भनेको जता स्वार्थको चाहिँ यति बेला हामी बागमती नदी किनारको कुपन्डोल नजिकै कोसिङकाल भन्ने ठाउँबाट जोडेका छौँ।
ल
हामीसँग हुनुहुन्छ राजाराम कन्दुगार, सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले लामो समयदेखि खोला मापदण्ड खारेजीको माग राख्दै लामो समयदेखि आन्दोलनरत अवस्थामा हुनुहुन्छ। हामी आज यही सिलसिलामा उहाँ आन्दोलनकै क्रममा दौडानमा हुनुहुन्छ र उहाँलाई हामी उहाँसँग कुराकानी गर्दैछौँ। विशेष गरी खोला मापदण्ड खारेजीको विषय र अन्य समसामयिक राजनीतिक विषयमा पनि हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस् नमस्कार जोजोलपा।
जस्तो नि सुरुवाती चाहिँ हामी खोला मापदण्डको विषयबाटै गरौँ।
हजुर।
किन चाहिँ यति लामो समयदेखि धेरै मान्छेको जिज्ञासा छ कि किन यी मान्छेहरू यही भेस्ट लगाएर होइन, टी सर्ट लगाएर खोला मापदण्ड खारेज गर, गर्ने फैसला खारेज गर तपाईँहरूले भनिराख्नु भएको छ, कति यही टी सर्ट लगाएर चाहिँ आन्दोलन गरेर हुन् भन्ने पनि धेरैको जिज्ञासा होला। के भन्नुहुन्छ उहाँहरूलाई, तपाईँको जवाब के छ?
अब यस्तो छ हेर्नुहोस्, तपाईँको यो खोला मापदण्ड भनेर जुन अदालतले सर्वोच्च सम्मानित सर्वोच्च अदालतले फैसला गरेको पनि एक वर्ष 2080मा हेर्नुहोस् त, झन्डै 2 वर्ष हुन लागिसक्यो होइन। अनि जनताको जग्गा रोकिरहेछ, न ब्याङ्कमा धितो राख्न पाएको छ, न ऋण लिन पाएको छ, खरिद बिक्री गर्यो भने एकदमै कौडीको भाउ भइरहेछ होइन, मूल्य आइराखेको छैन। 2065 सालमै यहाँ हेर्नुहोस्, 2065 सालमै 2021 सालको नापी नक्साबाट 20 मिटर मापदण्ड भनेर रोका राखेकोमा अदालतले फेरि थप 20 भनेर जुन आदेश आयो होइन, एकदमै षड्यन्त्रपूर्ण छ है, यो सबै चिज षड्यन्त्रपूर्ण छ।
तपाईँले खोला देख्न सक्नुहुन्छ, यहाँ खोला खुम्चाएर ऊ यतिमा ल्याइरहेको छ। यो खोला ऊ त्यो सडक किनारसम्मको खोलालाई सरकार आफैले खुम्चाएर यति बनाएर बाढी आउने बनाउने, अनि फेरि त्यो जनताको निजी जग्गा होइन, निजी घर जग्गामा चाहिँ मापदण्ड भनेर लगाउने, यो संवैधानिक हिसाबले पनि मिलेन। संविधानको जुन होइन सम्पत्तिको हक र आवासको हक छ धारा 25 धारा 37 अनुसारले पनि होइन गैर संवैधानिक भयो भने न्यायिक हिसाबले पनि मिलेन। र अदालतले जुन किसिमको फैसला गर्यो, एक त त्यो कानुनी ढङ्गमा पनि होइन कार्यपालिकाले गर्नुपर्ने एउटा कामहरू न्यायपालिकाले लिएको अवस्था त्यहाँबाट पनि गलत, र जनताको यसरी निजी सम्पत्तिलाई यसरी यो बनाउँदाखेरि जनता एकदमै चाहिँ तनावमा छ, जनताहरूलाई रोग लागिसक्यो, मान्छेहरू चाहिँ डिप्रेसनमा गएको छ, कतिजना त मरि पनि सक्यो। ब्याङ्कमा राखिरहेको कोल्याट्रल राखिरहेको ब्याङ्कले अर्को कोल्याट्रल राख्नु किनभने लोन तिर्नु भनेर ताकेता गरिराखेको छ होइन। भनेपछि यो चिज यो सर्वोच्च अदालतले जुन जारी गरेको खोला मापदण्ड चाहिँ खारेज हुनुपर्छ भनेर हामी आन्दोलनमा छौँ, अभियानमा छौँ।
जस्तो नि तपाईँहरूलाई धेरैले गर्ने प्रश्न, अदालतले गरेको फैसला पनि नमान्ने, सबैभन्दा माथि त अदालत हो भन्छ नि त।
हजुर, अदालतमा त्यसैले सरकार पुनरावलोकनमा गएको छ, हामी त्यसलाई कुर्दैछौँ। अदालतले खोला हेर्नु पर्यो, अदालतले आँखा छोपेर भएन नि त होइन। खोला कहाँ ल्याइएछ, खोला कहाँसम्म थियो, 21 सालमा खोला कहाँसम्म छ, 21 सालको खोलालाई खोला कायम गरौँ न त। 21 सालको खोलालाई खोला कायम गर्यो भने त जति भने पनि पुग्छ नि होइन। 21 सालको खोला खुम्चाएर हेर्नुहोस् त, यही अधिकार सम्पन्न बागमती चाहिँ एक सभ्यता विकास समितिले बनाएको यो एडिबीको लोन लिएर, यो एडिबीको लोन लिएर ऊ त्यो वालहरू हेर्नुहोस् त्यो होइन, यो वाल हेर्नुहोस्, एडिबीको वाल चाहिँ लोन लिएर बनाएको यो यसरी खोला साँगुरो बनाइएको छ। अदालतले थाहा भएको कि नभएको, अदालतले यो कुराहरू हेर्ने कि नहेर्ने, अदालत फिल्डमा जाने कि नजाने त होइन। अनि के त भन्दा जनतालाई पनि फेरि झुकाइएको छ, यहाँ राजनीतिक दलका झोलेहरूले झुकाइदिने नेताको कुरा सुनेर यो किनाराबाट चाहिँ 40 मिटर हो भनेर झुकाइएको छ। होइन, अदालतले स्पष्ट रूपमा 21 सालको नापी नक्सा भनेको छ। 21 सालभन्दा पछि पनि दुई तीनचोटिको नापी भएको छ, तर अदालतले 21 साललाई नै टोकेर 21 साल भनेको 21 सालको खोला त्यहाँ छ। हालको खोलाबाट भन्यो भने त हालको खोला यहाँबाट 40 के 60 मिटर गरे पनि मान्छेलाई समस्या छैन। हालको खोलाबाट हाल नेपाल सरकारकै यो होइन अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले लगाएको यो किनारबाट त 40 होइन 60 गरे पनि मान्छेलाई समस्या छैन। तर 21 सालको भनेको छ, खोला साँगुरो गर्ने, खोलामा काहीँ क्लब बनाइएको छ, काहीँ क्रियापुत्री भन्ने बनाइएको छ, त्यहाँ हेर्नुहोस् त्यो बिल्डिङहरू बनाएको छ होइन, त्यो चाहिँ नभत्काउने। अनि जनताको निजी सम्पत्ति जुन हजारौँ वर्षदेखि हकभोग गर्दै आएको निजी सम्पत्ति, निजी घर, निजी जग्गालाई चाहिँ मापदण्ड लगाएर टोक्नु यो गलत हो। त्यसैले हामी यसको विरोधमा छौँ। किन भन्दाखेरि म जुनसुकै अन्यायको विरोधमा लड्ने मान्छे हो, म जुनसुकै अन्याय अत्याचारको लागि एक्लै भए पनि लड्ने मान्छे हो।
जस्तो नि मैले तपाईँलाई
त्यसैले यो अन्याय अत्याचारको विरुद्ध म लागिराखेको छु है, यो अन्याय अत्याचारको विरुद्ध लागिराखेको छु।
सर, जस्तो तपाईँलाई मैले पृष्ठभूमिमा पनि भने सर, तपाईँले यो टी सर्ट लगाएको लामो समय भयो, सरकारसँग तपाईँहरूले माग राखेको होइन, खारेज गरियोस् भनेर, तर राज्यले सुनिरहेको छैन, तपाईँहरूको मागलाई बेवास्ता गरिरहेको छ।
हजुर,
तपाईँहरूले निर्णायक आन्दोलन पनि गर्छौँ हामी, सरकारले नमानेको खण्डमा भन्नुहुन्थ्यो पहिला, तर किन ढिलाइ?
हुन्छ। अब सरकार पुनरावलोकनमा गएको छ, अदालतको निर्णय कुरिरहेको छौँ। त्यसैले भोलि असार 12 गते थियो, भोलि 2082 असार 12 गते पेशी छ। हामीले त्यही भएर यही बागमती खोला किनारकै थापाथली पुल, थापाथली कोपुन्डोल जोडिने पुलको कोपुन्डोल साइडमा बागमती कोरिडोरमा बिहान 8:30 बजे, बिहान 8:30 जम्मा भएर 9 बजे र्याली निकालेर फिवक्ष माइती घर मण्डला जाँदैछौँ, त्यसैको विरोधकै स्वरूपमा है। र हामीले अब टोल टोलमा होइन, ठाउँ ठाउँमा, हरेक ठाउँमा सङ्घर्ष समितिहरू पनि बनाउँदैछौँ। किन भन्दा आन्दोलन गर्ने मात्र भनेर हुँदैन, आन्दोलनको लागि समितिहरू चाहिन्छ, सबै चाहिन्छ। त्यो स्ट्रक्चर चाहिँ हामी बनाउँदैछौँ होइन। तयारी भइराखेको छ, हाम्रो तयारी जोडतोडले भइराखेको छ है। हाम्रो तयारी चाहिँ जोडतोडले गइरहेछ, भइराखेको छ है।
भनेको बृहत आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ यदि राज्यले तपाईँहरूको मागलाई बेवास्ता गरेको खण्डमा, तपाईँको विपक्षमा यदि फैसला आयो भने त्यसपछि के गर्ने?
छ हजुर, हजुर हो, आन्दोलन हुन्छ, विपक्षमा फैसला आयो भने आन्दोलन हुन्छ।
त्यो आन्दोलनको स्वरूप ठ्याक्कै भन्नुहोस् न, कस्तो हुन्छ?
र नेपालको कानुनभन्दा पनि सुन्नुहोस्, नेपालको कानुनभन्दा पनि ठुलो अन्तर्राष्ट्रिय कानुन छ। अन्तर्राष्ट्रिय अदालतमा हामी जान्छौँ होइन, ILO 169लाई टेकेर जान्छौँ हामी होइन, आदिवासी हक अधिकारलाई पनि टेकेर जान्छौँ। किन भन्दा यो आदिवासी भूमि पनि हो होइन। यहाँ आएर जथाभावी शासन गरेर जथाभावी निर्णय गर्दैमा हामी मान्न तयार छैनौँ। यही हो, यो हाम्रो सांस्कृतिक भूमि पनि हो।
भनेको जनताको ओठीबास हुने गरी आएको फैसला चाहिँ सही छैन भन्ने निष्कर्ष हो।
सही छैन, गलतै हो नि। जनतालाई उठेपास गर्ने गरेर होइन कुनै पनि निर्णय हुन्छ, जनतालाई अन्याय हुनेमा म एकदम सशक्त आवाज राख्छु र सशक्त आन्दोलन गर्छु।
जस्तो मैले पृष्ठभूमिमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि हामी कुराकानी गर्नेछौँ भनेको थिएँ। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गत जेठ 13 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ।
हजुर हजुर
गृहमन्त्री रमेश लेखकको मानव तस्करीको विषय छ जुन दैनिक 50 लाख अध्यागमनका कर्मचारीसँग को सेटिङमा गृह मन्त्रालयमा त्यो दैनिक 50 लाख गृह मन्त्रालयमा बुझाउनु पर्ने कुरा जसरी हल्लाको विषय बनाइएको छ र त्यही हल्लाको विषयलाई लिएर अहिले रासोपा आन्दोलित छ, माओवादी ब्याक भयो, दुई बुँदे सहमतिको पनि कुरा भयो।
हजुर हजुर हजुर।
यो घटनाक्रमलाई समग्रमा तपाईँले कसरी लिनु भएको छ? गृहमन्त्रीको राजीनामा मागिएको विषय कतिको जायज छ? उहाँले संसदमै भन्नुभयो म माथि अन्याय भयो, नक्कली पीडितहरू खडा गरियो।
अब यस्तो छ, हेर्नुहोस्, यस्तो छ। अब गृहमन्त्री दोषी हो भने त गृहमन्त्रीको राजीनामा माग्नुपर्छ, त्यो ठिक हो। तर के भन्दा गृह मन्त्रालय मातहतको कर्मचारीले बदमासी गरेको भरैमा गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने चाहिँ छैन। गृहमन्त्री त्यसमा संलग्न छ होइन, तथ्य प्रमाण आयो भने राजीनामा दिनुपर्छ, राजीनामा माग्नुपर्छ। तर के त भन्दाखेरि तपाईँको फेरि अब मातहतकाले गर्यो भने, जस्तो मेरो अन्डरमा भएको कुनै मान्छेले बदमासी गर्यो, मेरो मतलब मैले राजीनामा दिनुपर्छ भन्ने त भएन नि त होइन। मैले कारबाही गरेन भने राजीनामा दिनु पर्यो। अब गृहमन्त्री मातहतको कर्मचारीले, गृह मन्त्रालय मातहतको कर्मचारीले चाहिँ बदमासी गरेको छ होइन, र उसलाई गृह मन्त्रालयले कारबाही गरेन भने चाहिँ गृहमन्त्रीको राजीनामा माग्नु पर्यो, होइन भने गृहमन्त्रीको राजीनामा माग्नु जरुरत भएन। तर अब गृहमन्त्री संलग्न छ भने होइन, छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ, राजीनामा माग्नुपर्छ, यही हो होइन। उहाँको संलग्नता छ छैन।
तर यसो भनिरहँदा जस्तो नयाँ अनि वैकल्पिक भनेको रासोपाले किन राजीनामा मागिरहेको छ? उसो भए
अब एउटा त रासोपाको खासै भन्ने हो भने नीति सिद्धान्त के हो भन्ने नै मलाई थाहा छैन। हेर्नुहोस्, उहाँको स्पष्ट धारणा आउँदैन हो। त्यो माननीय तोसीमा कार्की भन्नेले त अस्ति के भन्थ्यो भने राजाको बारेमा पनि जनताले जे भन्छ त्यही रे होइन। अब भनेको के त होइन, जनता कतिलाई मान्ने होइन भनेपछि उहाँ जहाँ हुल छ, जहाँ जनताले जे धेरै चिज मन पराएको छ त्यसैलाई हो हो गरेर होइन सांसद पदमा चाहिँ टिकिराख्ने उहाँहरूको दाउ जस्तो लाग्छ मलाई। हेर्नु, मेरो विचार है, यो मेरो पर्सनल
स्पष्ट दृष्टिकोण रासोपासँग छैन। उसो भए स्पष्ट दृष्टिकोण रासोपासँग छैन
स्पष्ट दृष्टिकोण छैन नि उहाँहरूको, न संहिता बारे छ होइन, संहिता ठिक कि बेठिक भन्नु पर्यो नि। जस्तै माओवादीले त भन्छ नि संहिता ठिक भन्छ नि त होइन, प्रचण्डले त भन्नुहुन्छ नि, त्यस्तै संहिता ठिक कि बेठिक होइन, यो पनि नभन्ने। अस्ति राजाको बारेमा जनताले जे भन्छ त्यही रे होइन, जनतालाई उनीहरूले लिड पनि गर्ने होला नि त, बाटो पनि त देखाउने होला नि। जनताकै पछि लाग्ने भए त्यसलाई किन माननीय मान्ने, किन नेता मान्ने त होइन र? होइन, जनतालाई पनि यो सही यो गलत त भन्नु पर्ला नि त। उनीहरूले के छ त, राजतन्त्र सही भए राजतन्त्र सही भन्नु पर्यो, राजा ल्याउनु भन्नु पर्यो, कमल थापाले भने जस्तो ज्ञानेन्द्र शाही माननीय भए पनि भनिरहेको छ नि त होइन, कि स्पष्ट त्यस्तो भन्न सक्नु पर्यो कि होइन भने प्रचण्डहरूले जस्तो होइन गलत हो भन्नु पर्छ सक्नु पर्यो। उहाँहरू चाहिँ के त भन्दा जता पानी उतै माछा, जता पानी उतै माछा, ल वठा न्याउ भन्छ क्या नेपाल भाषामा एउटा,
भनेको जता स्वार्थ त्यतै लम्किराख्नु भएको छ होइन, लम्किराख्नु भएको छ उहाँहरू, जता स्वार्थ त्यतै लम्किराख्नु भएको छ
जता ल वठा न्याउ भन्छ क्या हाम्रो नेपाल भाषामा है, उखान छ, ल वठा न्याउ भने जता पानी गयो उतै माछा जान्छ भने जस्तो भयो क्या उहाँहरूको। उहाँहरूको धारै छैन, त्यो पिँध नभएको लोटा भन्छ नि होइन।
भनेको जस्तो उहाँहरूले त सुरुमा त सर
रासोपा भनेको आजको दिनमा पनि पिँध नभएको लोटै हो उहाँहरू।
रासोपाले सुरुमा त
न उहाँहरूले खोला मापदण्डमा स्पष्ट विचार राख्न सक्नुभयो होइन। अब त्यो विराज भक्त श्रेष्ठ आउँछ, हो नि त यो त गलतै हो नि भन्छ, उता भन्दैन। जो बोला हो नि त यो त गलतै अन्याय भएको छ भन्दैन। यी भने के भन्दा जहाँ हुल त्यहाँ हुललाई मन पराउने गरेर गर्ने, अनि युवा हो भन्ने जान्नेलाई छान्ने भनेको जान्ने चाहिँ के पनि होइन, जानेको चाहिँ के पनि छैन क्या, स्पष्ट विचारै छैन, कुनै यस्तो स्पष्ट विचार राख्न सक्दैन, त्यस्ता के नेता भन्ने, स्पष्ट विचार राख्न सक्नुपर्छ। उहाँमा त्यो चाहिँ समस्या छ है।
सुरुवातीमा त उहाँहरूले गणतन्त्रलाई नै आत्मसात गरेर आउनु भयो नि होइन त, सांसद पनि यही व्यवस्थामा बन्नुभयो।
हो, उहाँले त्यही भने हो फेरि होइन,
तर अहिले चाहिँ उहाँहरूको के देखियो भने उहाँहरू त्यस्तै पऱ्यो भने राज संस्थाको पक्षधरसँग पनि
जनताको हुइम जता आयो लहर जता आयो त्यही समातेर जाने त्यो किसिमका अवसरवादी छवि चाहिँ उहाँहरूको देखियो है, स्पष्ट भन्नुपर्दाखेरि।
भनेको पुराना भन्दा फरक देखिएन रासोपा।
देखिएन देखिएन देखिएन, मैले त देखेको छैन, अब तपाईँलाई थाहा छ भने भन्नुहोस्, मैले पाएको मेरो पर्सनल एनालाइसिस यही हो है। अब व्यक्तिगत रूपमा अरू धेरैसँग त कुरा भएको छैन, तर उहाँहरूको स्पष्ट विचारै छैन, स्पष्ट धारणै छैन होइन। त्यो भएपछि
जस्तो काठमाडौँ महानगरपालिका तपाईँले नजिकबाट निहालिरहनु भएको छ, तपाईँ सामाजिक अभियन्ता पनि हो, सो त्यहाँभित्रको विवाद मात्रै हुन सक्छ कि जस्तो देशभरका स्थानीय तहले समेत गाउँपालिका नगरपालिकाले समेत बजेट ल्याइसक्दा काठमाडौँ महानगरपालिकामा बैठक समेत बस्न सकेका छैन,
हो, अब हेर्नुहोस्, पद आफ्नो ठाउँमा हुन्छ, पदको जिम्मेवारी हुन्छ, पदीय दायित्व हुन्छ, पदीय मर्यादा हुन्छ होइन।
त्यो कारण के होला?
पदमा बसिसकेपछि दायित्व मर्यादा पनि निभाउनु पर्छ। अब त्यहाँ के त भन्दाखेरि सबै पालिकाले नीति तथा कार्यक्रम ल्याइसक्यो, 10 सम्ममा ल्याएर 15 सम्ममा त 20 सम्म त पारितै गर्न पर्ने नियमावली नै छ होइन। उहाँहरूले त्यो नीति तथा कार्यक्रम पनि ल्याउन सक्नु भएन होइन।
त्यसैले के भन्दा पर्सनल इगोले होइन मात्रै पनि हुँदैन है, जनतालाई केन्द्रबिन्दुमा राखेर होइन, देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्नुपर्छ। त्यहाँ भएका मेयर, उपमेयर र प्रमुख प्रशासकीय होइन, यो तिनैजनामा यो समस्या चाहिँ देखेँ मैले, किनभने उहाँहरूको समन्वय नभएको देखेँ। दुर्भाग्य, काठमाडौँ नगर महानगरवासी जनताको लागि दुर्भाग्य हो यो होइन। देशकै राजधानीको महानगर क्यापिटल सिटीको मेट्रोपोलिटनले नीति तथा कार्यक्रम ल्याउन सकेन, ल्याएन होइन। अब त्यो त दुर्भाग्य हो सबैको लागि।
कारण चाहिँ के हुन सक्छ ठ्याक्कै? त्यो
अब कारण के भन्दाखेरि एउटा त अलिकति परिपक्वता भएन त्यहाँ होइन, परिपक्वता भएन। किन भन्दाखेरि एउटा सुझबुझ पनि हुनुपर्छ। जोस र जाँगरले मात्र सबै चिज हुँदैन, जोस र जाँगरले मात्रै हुँदैन, सुझबुझ र परिपक्वता पनि चाहिन्छ। त्यो चिज चाहिँ अलिकति ल्याक भएको देखेँ मैले। कति चिजमा सम्झौता गरेर पनि जान सक्नुपर्छ, किन भन्दा देश र जनताको लागि त गर्नु पर्यो। त्यो चिज देखिएन, इगोमा गयो। हेर्नुहोस् त, सबैजना इगोस्टिकमा गयो नि त होइन। अब कसलाई गलत भन्ने कसलाई सही भन्ने
महानगर प्रमुख समर्थकहरूले त अहिले बालेनका समर्थकहरूले त बालेनलाई काम गर्न दिएन, त्यहाँ चाहिँ उनी एक्लो बनाइए उनलाई होइन, सङ्घबाट नै पेल्न थालियो माथिबाटै भन्ने पनि छ।
होइन। सङ्घबाट पेलिएको चाहिँ हो, नपेलिएको होइन होइन, त्यसलाई नकार्न सकिँदैन होइन। तर के त भन्दाखेरि उहाँले पनि अलिकति सुझबुझ चाहिँ कम देखाएको जस्तो लाग्यो कि मलाई। उहाँको पनि सुझबुझ होइन मा चाहिँ अलिकति कमी देखेँ कि, किन भन्दा पदमा बसिसकेपछि होइन पदलाई न्याय पनि दिन सक्नुपर्छ। म यो छु, यो यस्तो भएपछि यसरी जानुपर्छ भन्ने एउटा फ्रेम, योजना, नीति पनि बन्नुपर्छ के, कार्यक्रम बन्नुपर्छ। त्यो चाहिँ अलिकति कम भास लाग्यो। काम गर्ने जोस र राम्रो गर्ने हुटहुटी छ उहाँमा, नभएको होइन होइन, गरेको पनि हो, तर सबै सधैँ एउटै चिजले हुँदैन के, बुझ्नु भएन होइन। त्यो मिलाउनु पर्छ, रिदम मिलाउनु पर्छ नि त होइन। उहाँ त ऱ्याप गीत गाउनुहुन्छ नि, ऱ्याप गीतमा जहिले पनि चर्को लामो मात्रै त तानेर बस्नु उहाँले झार्नुहुन्छ होइन। हाई स्केल लो स्केल हुन्छ नि त होइन। गीतमा जसरी हाई स्केल लो स्केल हुन्छ, काममा पनि त्यो हुन्छ। त्यो रिदम होइन चाहिँ अलिकति समात्न नसकेको चाहिँ हो है मेयर साहबले। राम्रो गर्न खोजेरै पनि, राम्रो गर्दा गर्दै पनि त्यो रिदमलाई चाहिँ क्याच गर्न नसकेको। नीति तथा कार्यक्रम ल्याउनुपर्छ, यसको लागि के गर्नुपर्छ त्यो गर्नु पर्यो होइन। अब प्रमुख प्रशासककोमा पनि सकेमा पनि उहाँले न कारवाही गर्न सक्नुभयो, कारवाही पनि गर्न सक्नु भएन। उहाँले गठन गरेका समितिहरूले कारवाहीको सिफारिस पनि गर्न सकेन। यस्तो चिज बेलामा त अब मान्नु पर्यो नि त, वास्तविकता के हो त होइन, त्यसमा चाहिँ मानेर जान सक्नुपर्छ है।
भनेको अपरिपक्वता चाहिँ बालेनमा पनि देखियो होइन।
अलिकति देखियो देखियो देखियो। हेर्नुहोस्, यो चाहिँ अलिकति चित्त सत्य लाग्छ होइन।
जस्तो नि बालेनलाई त्यस्तो अपेक्षा कसैले एउटा
सुन्नुहोस् है, बालेनजीका समर्थकहरूलाई चित्त दुख्न सक्ला, चित्त दुख्छ होइन, but I'm sorry to say है, त्यो चाहिँ I'm sorry to say देखियो। उहाँले गर्न खोज्या हो, he is good man, okay, he wants his होइन, he wants to do good होइन, he is trying, तर पनि केही न केही ल्याकिङ चाहिँ छ त्यहाँ है। अब त्यसलाई मिलाएर जानुपर्छ, त्यो मिलाएर जानुपर्छ है।
यति मात्र होइन, जस्तो बालेन शाह विरुद्ध त भ्रष्टाचारका मुद्दाहरू पनि दर्ता भयो नि पछिल्लो समयमा, कसैले अपेक्षा गरेका थिएन, भ्रष्टाचारका मुद्दा पनि दर्ता भयो नि हो।
हजुर, अब यस्तो हो, भ्रष्टाचारको मुद्दा दर्ता हुँदैमा भ्रष्टाचारी भन्न चाहिँ मिल्दैन हेर्नुहोस् होइन, अन्टिल अनलेस यो प्रमाणित नभएसम्म।
अनि आरोप त लागेन, त्यो कल्पना गरेका थिएन नि त धेरै मान्छे।
अब आरोप त जसलाई जे पनि लाग्न सक्छ, आरोप लाग्दैमा अपराधी भन्नु हुँदैन भन्ने मेरो एउटा मान्यता छ है। आरोप लाग्दैमा अपराधी भन्नु हुँदैन। यहाँ त हेर्नुहोस्, आरोप लाग्ने बित्तिकै समातेर थुन्ने पनि छ, त्यो पनि गलत हो। सुन्ने अनि थुन्ने हो, थुनेर सुन्ने चलन छ, त्यो पनि गलत हो। सुन्ने अनि थुन्ने अन्टिल अनलेस ऊ भाग्ने सम्भावना छैन भने थुन्नु पनि जरुरत छैन भनेर मैले वकालत गर्दै आएको छु होइन। सबैको लागि बोल्ने मान्छे हो। आरोप लाग्न सक्छ, आरोप लाग्दैमा होइन अपराधी भन्न मिल्दैन। आरोप प्रमाणित नभएसम्म हामीले चाहिँ अपराधीकरण अपराध भन्न मिल्दैन है।
जस्तो नि अर्को कुरा, जस्तो भिजिट भिसा प्रकरणमा है अहिले संसदीय छानबिन समिति सोमबारको मन्त्री परिषदको बैठकले बनायो। मन्त्री परिषदले बनाएको छानबिन समितिलाई प्रतिपक्षले चाहिँ अस्वीकार गर्यो, रासोपा र राप्रपाले। सरकारले बनाएको छानबिन समिति अस्वीकार गरेको विषय कतिको सान्दर्भिक छ?
होइन, अब उहाँहरूको अधिकारकै चिज हो त्यो होइन। अब तर छानबिन समिति कमसेकम बन्न दिनुपर्छ, छानबिन समितिलाई त स्वीकार गर्नुपर्छ, नत्र छानबिन समिति पनि बन्न नदिने, स्वीकार पनि नगरिदिने, अनि संसदमा चाहिने विरोध विरोध गरे गऱ्यो भने निकास चाहिँ के त होइन? त्यसरी त निकास हुँदैन नि त, देश र जनताको भलो त हुँदैन। उहाँहरूले आफ्नो पर्सनल इगो, मैले अघि नै पनि भने, फेरि रिपिट एन्ड रिपिट भन्दैछु, पर्सनल इगो त्यागेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेको पऱ्यो। त्यसको लागि निकास त चाहियो नि त।
भनेको तपाईँले भन्न खोजेको हिजो रवि लामिछानेको बदला अहिले रासोपाले लिइरहेको छ संसदमा हो,
अब हुन सक्ला, अब किन भनेदेखि उहाँहरूलाई पर्यो होला, अब हाम्रो गृहमन्त्री हुँदा हाम्रो नेतालाई यस्तो गर्यो भने हामी किन नगर्ने भनेर सायद त्यो पर्यो होला।
धेरै मान्छेले त्यो पनि भन्छन् नि।
अब मैले हो वा होइन भनेर ट्याक्कै चाहिँ जवाफ दिन सकिनँ है।
ओके, जस्तो अब आज माधव नेपालले बयान दिँदै हुनुहुन्छ विशेष अदालतमा, उहाँको मुद्दालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? जस्तो नीतिगत भ्रष्टाचारकै कुरा गर्ने हो भने गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले नै नीतिगत भ्रष्टाचार भनिसकेका अवस्था छ।
हो,
तर त्यही प्रकरणमा केपी ओली चाहिँ प्रधानमन्त्री भएर बसिरहने र माधव नेपाललाई त्यही नीतिगत भ्रष्टाचारमा अख्तियारले मुद्दा चलाउने
अब यस्तो छ, यो पूर्व प्रधानमन्त्रीज्यूलाई भ्रष्टाचारको होइन मुद्दा चल्ने, अब उहाँ माधव नेपालजी दोषी निर्दोषी मैले भन्न मिल्दैन होइन, त्यो त छानबिनले बताउने कुरा हो होइन, तथ्य प्रमाणले बताउने कुरा हो। तर पूर्व प्रधानमन्त्री पनि छानबिनको दायरामा आयो, त्यो एउटा चाहिँ खुसीको कुरा हो है। फेरि त्यो चाहिँ एउटा खुसीको कुरा हो देश र जनताको लागि।
सबल पक्ष भयो भने त यो
एउटा खुसीको कुरा के भन्दा पूर्व प्रधानमन्त्री पनि छानबिनको दायरामा आयो। अब तपाईँले भन्नुभएको थियो गिरिबन्धु, अब केपी ओलीज्यू सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू जहिले पनि प्रधानमन्त्री त भएर बस्नुहुन्न होला, उहाँ पनि त होइन पूर्व प्रधानमन्त्री हुन्छ होला, त्यतिखेर उहाँलाई पनि छानबिन हुन्छ होला। यसरी आशावादी बनाऊ, आशावादी बनाऊ होइन होइन, आशावादी बनाऊ, त्यो पनि हो।
पालो ओलीको पनि आउँछ। त्यसो भए यो श्रृङ्खला सुरु भयो भने त अब जस्तो माओवादी ब्याक भयो, जसरी रासोपालाई काँध थापिरहेको माओवादी एकाएक काङ्ग्रेससँग जुन निकटता उसले अहिले बढायो, पछिल्लो समयमा दैनिक भेटवार्ता पनि लगभग धेरै भइरहेछ, नेपाली काङ्ग्रेससम्म उसले निकटता बढाएको देखिन्छ। यसलाई धेरैले सरकार फेरबदलको सङ्केतका रूपमा पनि हेरेका छन्।
अब नेपालमा 6 महिना 1 वर्षभन्दा बढी सरकार चलेको त छैन रेकर्ड, तर यो त लामो चलिसक्यो, यो त होइन, यो त लामो चलिसक्यो होइन।
तपाईँ के भन्नुहुन्छ यसमा? अनि यो त 84सम्मै टिकाउँछु भनिराख्नु भएको छ नि त।
अब अस्तिको ट्रेन्ड, हाम्रो यहाँ सरकार परिवर्तन ट्रेन्ड हेर्दाखेरि अब सरकार चाहिँ नि परिवर्तन हुनुपर्ने बेला भइसक्यो। अब सायद होला त्यही खेलमा होला उहाँहरू, किन भन्दाखेरि उहाँहरूलाई त त्यो खेल लाग्छ नि त, देश र जनताको त मतलबै छैन। अब उहाँ they are enjoying के होइन, उनीहरूलाई त त्यो खेल छ, रमाइलो भइरहेछ, उहाँहरू नेताजीहरूलाई त रमाइलो भइरहेछ, देश र जनतालाई त बेहाल छ यहाँ होइन। देश र जनतालाई चाहिँ यसरी मापदण्ड भनेर अल्झाएर राखेर मान्छे चाहिँ सुसाइड गरिसक्यो, मान्छेहरू होइन हार्ट एट्याक भएर मरिसक्यो, उहाँहरूलाई त्यो मतलब छैन। अब उहाँहरू इन्जोय गरिरहेछ, तर सधैँ यसरी इन्जोय हुँदैन। जुन दिन देश जाग्छ, एक जुगमा एक दिन जाग्छ भन्छ क्या, एक पल जाग्छ भन्छ, त्यो बेलामा धेरै उथल पुथल हुन्छ है। अब यो कुराहरू उहाँले बिर्सिनु भयो भने they will be punished one day one time है होइन, त्यो कहिले हुन्छ नेभर नोज।
रवि लामिछानेको हस्ताक्षर सङ्कलन अभियान पनि अहिले चलिरहेछ। राजनीतिक प्रतिशोध साधिएकै हो भनेर उहाँहरूले टोकुवा गरेर हस्ताक्षर सङ्कलन अभियान देशदेखि विदेशसम्म चलिरहेछ।
अब रासोपालाई रवि लामिछानेको बढी पिर छ होइन, किन भन्दा अब रासोपा भनेकै रवि लामिछानेज्यू हो, हेर्नुहोस् पक्कै हो त्यो छ होइन, तैपनि त्यति छैन जति त्यो हो होइन।
देशको भन्दा पनि रवि लामिछानेको, अनि त्यो त अरू पार्टीमा पनि छ नि त, काङ्ग्रेस भनेकै शेरबहादुर देउवा भइहाल्यो।
त्यो भएको भएर अब उहाँहरूले सङ्कलन गर्नुभयो होला। अब ती माननीयज्यूहरूलाई अहिले देशको जल्दो बल्दो यो चाहिँ नि तपाईँको खुला मापदण्डको समस्याको मतलबै छैन, अरू देशका होइन अरू इस्युको मतलबै छैन।
भनेको रासोपा जनताका समस्याभन्दा केन्द्रित, जनताका समस्यामा केन्द्रित हुनुभन्दा पनि सभापति केन्द्रित भयो भने त पार्टी केन्द्रित, राजनीतिक भविष्य केन्द्रित।
अब अवश्य देखियो, अब त्यो मैले भन्ने कुरा होइन, देखियो होइन, देखिसकेको छ। अब त्यो त प्रमाणितै छ, मैले भन्नै परेन होइन, देखियो। उहाँलाई देशको जनता भन्दा पनि अब उहाँहरूको आफ्नै मान्छे आफ्नै पार्टीको मात्रै बढी चिन्ता छ, देखिरहेछ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब यो खोला मापदण्डलाई छिटोभन्दा छिटो यसलाई निकास दिनुपर्छ, यसको निकाल्नुपर्छ, खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ। तर हजारौँ वर्षदेखिको हकभोग गर्दै आएको जनताको सम्पत्तिमा मापदण्ड भनेर यसरी लुट्न पाइँदैन, जनतालाई यसरी तनाव दिन पाइँदैन, जनतालाई यसरी मर्न बाध्य बनाउन पाइँदैन, जनतालाई सडकमा ल्याउने कुनै पनि योजनाहरू स्वीकार्य छैन भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, शुभाय।